आर्थिक अभावका कारण विधिवत विवाह गर्न नसकेका सन्थाल र ऋषिदेव समुदायका 11 जोडीलाई सनातन हिन्दू परम्परा अनुसार सामूहिक विवाह गराइएको छ। सामाजिक उत्तरदायित्व र मानवीय सेवाको भावनालाई केन्द्रमा राख्दै महेश्वरी महिला मञ्चले सोमबार विराटनगर स्थित अतिथि सेवा सदनमा भव्य सामूहिक विवाह समारोह आयोजना गरेको हो। समारोहमा मोरङ, झापा र सुनसरी जिल्लाका 11 जोडी वैवाहिक बन्धनमा बाँधिएका हुन्।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मजाले टाँस्छ।
विवाहका लागि 11वटा छुट्टा छुट्टै मण्डप निर्माण गरिएको थियो भने 11 जना पुरोहितले वैदिक विधि अनुसार विवाह सम्पन्न गराएका थिए। दुवै पक्षबाट आएका आफन्त, जन्ती तथा शुभेच्छुकहरूका लागि विवाह भोजको समेत व्यवस्थापन गरिएको थियो। सामूहिक विवाहमा सहभागी नवदम्पतिहरूमा फुलमणि सोरेन, अनिल दर्जी, भूमिका ऋषिदेव, पारस मण्डल, ललिता हाँसदा, राजेश हेम्ब्रम, शान्ति मुर्मू, मनिष टुडू, सुनिता मर्डी, बुद्धिलाल मुर्मू, रोसा हेम्ब्रम, बब्लु मुर्मू, मिना मुर्मू, बरिसलाल हाँसदा, मुन्नी मरण्डी, सतन चैङ्गे, सरिता टुडू, सुकलाल मुर्मू, सनिता किस्कु टुडू, विजय वास्के तथा मनिता सदा, शेखर कुमार ऋषिदेव रहेका छन्। महेश्वरी महिला मञ्चका अनुसार आर्थिक विपन्नताका कारण सामाजिक तथा धार्मिक परम्परा अनुसार विवाह गर्न नसकेका जोडीलाई सम्मानपूर्वक नयाँ जीवनको सुरुवात गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। प्रत्येक नवविवाहित जोडीलाई सुनका गरगहना, दराज, ग्यास चुलो, बेड, ओछ्यान, भाँडाकुँडा तथा दाम्पत्य जीवनका लागि आवश्यक गृह उपयोगी सामग्री प्रदान गरिएको आयोजकले जनाएको छ। यसबाट नवदम्पतिलाई आत्मनिर्भर र सम्मानजनक रूपमा गृहस्थ जीवन सुरु गर्न सहयोग पुग्ने विश्वास लिएको छ। महेश्वरी महिला मञ्चकी अध्यक्ष ललिता जाजुले सामाजिक सेवा मार्फत आर्थिक रूपमा कमजोर परिवारलाई प्रत्यक्ष सहयोग पुर्याउने उद्देश्यले सामूहिक विवाह कार्यक्रमलाई निरन्तरता दिँदै आएको बताइन्। यस्ता कार्यक्रमले आर्थिक भार कम गर्नुका साथै समाजमा सहयोग, सद्भाव र समावेशिताको सन्देश प्रवाह गर्ने उनको भनाइ थियो। आयोजकका अनुसार सामूहिक विवाहले विपन्न परिवारको आर्थिक व्ययभार घटाउनुका साथै सामाजिक एकता, मानवीय सेवा र सहकार्यको संस्कृतिलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। कोशी प्रदेशका पर्यटन मन्त्री भीम पराजुलीको प्रमुख आतिथ्यतामा सम्पन्न समारोहमा जहदा गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाह, उद्योगी महेश जाजु तथा विभिन्न सामाजिक, व्यावसायिक र राजनीतिक क्षेत्रका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। महेश्वरी महिला मञ्चले विगतदेखि नै शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, राहत वितरण तथा सामाजिक सेवामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। मञ्चले सामूहिक विवाह जस्ता अभियानले आर्थिक रूपमा कमजोर समुदायलाई प्रत्यक्ष राहत पुर्याउनुका साथै सामाजिक सेवा, सहयोग र सहकार्यको संस्कृतिलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।